मण्डली परिवार सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। साथै इन्टरनेटको माध्यमबाट यस सेवामा सहभागी भइरहेका सबैलाई मेरो जय मसीह छ। आज तपाईँको माझमा मैले परमेश्वरको धर्मशास्त्रको खण्ड लिएको छु। लुका 19 अध्यायको 1 देखि 10 पदलाई लिएको छु। लुका 19 अध्याय त्यसको 1 देखि 10 पदलाई हामी हेर्नेछौँ। यहाँ यसरी लेखेको छ, येशू यरीहोमा प्रवेश गरेर त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। त्यहाँ जखायस नाम भएका एकजना मानिस थिए। तिनी कर उठाउनेहरूमा प्रमुख मानिस थिए अनि धनी पनि थिए। येशू को हुँदो रहेछ भनेर तिनी हेर्न चाहन्थे, तर पुड्को भएको हुनाले भिडले गर्दा तिनले देख्न सकेनन्। तिनीले उहाँलाई हेर्नलाई अघि अघि दौडेर र अन्जिरको रुखमा चढे, किनकि येशू त्यही बाटो भएर जान लाग्नु भएको थियो। 5 पद, जब येशू त्यस ठाउँमा आइपुग्नुभयो तब उहाँले मासतिर हेरेर तिनलाई भन्नुभयो, हे जखायस, चाँडै ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। तिनी झट्टै ओर्लेर आए अनि खुसी साथ उहाँको सत्कार गरे। जब मानिसहरूले यो देखे, तिनीहरू सबै यसो भनेर गनगनाउन लागे, उनी पापीहरूको घरमा पाहुन लाग्न गए। जखायसले खडा भएर प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म आफ्नो सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक केही लिएको छ भने म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु। तब येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्। 10 पद, किनभने मानिसको पुत्र हराएकोलाई खोज्न र बचाउन आएको हो। यस खण्डबाट आज मैले वचनको शीर्षक राखेको छु, परमेश्‍वरको दृष्टिमा हामी सबै समान। परमेश्‍वरको दृष्टिमा हामी सबैजना समान। यसलाई मैले 3वटा बुँदामा तयार पारेको छु। पहिलो बुँदामा छ, परमेश्‍वरको दृष्टिमा हामी कसरी समान, सबैजना किन समान भन्दाखेरि परमेश्वरले हामी सबैको नाउँ जान्नुहुन्छ। परमेश्वरले हामी सबैको नाउँ, तपाईँ र मेरो हामी सबैको नाउँ उहाँले जान्नुभएको कारणले गर्दाखेरि परमेश्वरको दृष्टिमा हामी सबै समान। दोस्रो छ, परमेश्वर हाम्रो घरमा आउन चाहनुहुन्छ। परमेश्वर हाम्रो घरमा, हामी सबैको घरमा आउन चाहनुहुन्छ। त्यसै कारणले गर्दा पनि परमेश्वर हामी सबैको दृष्टिमा समान। तेस्रो छ, परमेश्वर हराएकोलाई बचाउन र खोज्न आउनुभएको हो। त्यस कारणले गर्दा यी तीनवटा बुँदाले गर्दा परमेश्वरको दृष्टिमा हामी सबै समान छौँ। अब हामी पहिलो बुँदामा जाउँ। परमेश्वरले हाम्रो नाउँ जान्नुहुन्छ। परमेश्वरको दृष्टिमा हामी समान भएको कारण एउटै हो कि परमेश्वरले हामी सबैको नाउँ जान्नुहुन्छ। अब यहाँ हामी हेर्दै जाउँ भने जखायसको 1 देखि अब हामी 5 पदलाई हेर्नेछौँ। यसलाई यसो हेर्ने हो भने अब जखायसको नामबाट के हो खास भन्ने हो भने जखायसको नामले चाहिँ निर्दोष, शुद्ध र पवित्र भन्ने बुझाउँदो रहेछ यो नामले चाहिँ। यो व्यक्ति चाहिँ रोमी साम्राज्यको कर उठाउने मान्छे परेछ, कर उठाउने अधिकृत परेछ। अनि त्यति बेलाको समयमा कर उठाउने मानिसहरूलाई तलब दिइँदैन थियो। त्यति बेला तलब दिने, त्यहीबाट कर उठाएकोबाट आफ्नो जीविका चलाउनु पर्ने हुन्थ्यो। अनि त्यसै कारणले गर्दा त्यो समयमा चाहिँ जखायस भन्ने व्यक्तिले चाहिँ मानिसहरूले यहुदीहरूसँग कर उठाउँदाखेरि चाहिँ उसले सरकारले भनेको भन्दा बढी उठाएको पनि हुनसक्छ। त्यस कारणले गर्दा उसलाई मानिसहरूले नम्र परेको पनि हुनसक्छ, अथवा उसले आफ्नो पेट पाल्नको निम्ति त्यो अब बढी उठाएको कारणले गर्दा मानिसहरूले कर उठाउने व्यक्तिलाई त्यति बेला मन पराउँदैन थियो। अनि यति यो समयमा यस्तो समय भएको थियो कि जखायसलाई उसको नामले मानिसहरूले बोलाउँदैन थियो। उसलाई मानिसहरूले नाम दिन्थ्यो घृणाको दृष्टिले नै, पापी, यो दुष्ट भन्ने कुराले उसलाई हेर्थ्यो त्यति बेलाको समयमा। किनभने उसले कर उठाउने कारणले गर्दाखेरि रोमीको मानिस भएको कारणले गर्दा उसलाई मानिसहरूले मन पराएका थिएनन्। त्यसकारण उसलाई त्यो मानिस भनेर मानिसहरूले उसको नामबाट कसै पनि बोलाउँदैन थियो। उसलाई जब बोलाउँथ्यो मानिसहरूले पापी भनेर, दुष्ट भनेर, यस्तो प्रकारको शब्द उसलाई प्रयोग गरेको यसमा हामी पाउँदैनौँ। जहाँसम्म हामी अनुमान गर्छौँ त्यसरी प्रयोग गरेको हामी पाउँछौँ। अनि त्यसै कारणले गर्दाखेरि उसलाई दिनरात सुत्दाखेरि पनि होला, घर जाँदा पनि जहिले पनि अपमानित हेला, म कर उठाउने मान्छे भएर मान्छे सबैले उसलाई घृणाको पात्रले हेरिन्थ्यो। अब यहाँ प्रभु येशू आउँदै हुनुहुन्छ भन्ने कुरा उसलाई जब थाहा भयो, अब भिडका साथ आउँदै हुनुहुन्छ प्रभु येशू, अब भिडको साथ प्रभु येशू यो बाटो आउँदै हुनुहुन्छ भनेर थाहा पाएपछि उसलाई पनि प्रभु येशू को हुँदो रहेछ भन्ने जाने साह्रै इच्छा, उसको उत्कृष्ट इच्छा भएको कारणले गर्दाखेरि उसलाई प्रभु येशूलाई भेट्न चाहेको थियो, हेर्न चाहेको थियो। पुड्को भएका सबै भनाइअनुसार के पुड्को भएको कारणले गर्दा ऊ रुखमा चढेको होला भन्ने धेरैको विश्वास होला। तर वास्तवमा पुड्को भएर रुख चढेको होइन कि भिडको अगाडि जाँदाखेरि प्रभु येशूलाई भेट्नलाई त भिडको अगाडि गयो भने त हेर्न पाइहाल्थ्यो, तर भिडहरूलाई उसलाई छिर्नै नै दिएन। त पापी उता जा, उता गए पनि उसलाई लखट्ने, त दुष्ट उता जा, त उता जा भन्दै लखट्ने, यसो गरेर उसलाई भिडबाट छिर्नै नै दिएन। जसको कारणले गर्दा उसलाई प्रभुलाई भेट्ने अगाडि गर्ने उसको भेट्ने उसलाई अवसरै भएन। अब उसले उपाय के त भन्दाखेरि उसले अगाडि देख्यो एउटा अन्जिरको रुख, त्यही रुखमाथि चढेर उसलाई प्रभुलाई उसलाई भेट्ने उसले एउटै बाटो अप्नायो अनि रुख चढ्यो उसले। अनि प्रभुले ठ्याक्कै प्रभु त्यही यसो बाटो भएर आइसकेपछि प्रभुले उसलाई भन्नुहुन्छ, हे जक्कायस, प्रभुको नामले बोलाउँछ, प्रभुले उसलाई उसको नामले बोलाउँछ। प्रभुले अर्को शब्द पनि बोलाउनुहुन्छ नि, होइन? प्रभु हाम्रो परमेश्वर त सर्वज्ञानी सर्वव्यापी परमेश्वर हो। उहाँले ए दुष्ट जक्कायस त तल ओर्लाएर आएछ भन्न सकिन्थ्यो, ए पापी त तल ओर्लेर आएछ भन्न सकिन्थ्यो, ए कर उठाउने मान्छे त तल आउँछ, यस प्रकारले पनि प्रभुले उहाँलाई बोलाउन सक्नुहुन्थ्यो। तर प्रभुले त्यसरी बोलाउनु हुँदैन। उहाँको पुरानो नाउँ, जो नाउँ जक्कायस नामबाट, ए जक्कायस त तल ओर्लेर आइज भनेर प्रभुले जक्कायसको नामबाट बोलाउनु, जसको नाम हो शुद्ध, पवित्र र निर्दोष। अनि प्रभु परमेश्वरले जक्कायसलाई सायद निर्दोष देख्नुभयो होला, अनि प्रभुले त्यसलाई बोलाउनु भयो। त्यसै कारण हामीले अर्को लुक यशैया 43:1 पनि हेर्न सक्छौँ। प्रभुले हामीलाई नाम काटेर बोलाउनु भएको यशैया 43:1 पदलाई हेर्न सक्छौँ। यशैया 43 र 43:1 र 2 पदै म पढ्न गइरहेछु। तर अब हे याकूब तिमीलाई रच्नुहुने, हे इजरायल तिमीलाई सृष्टि गर्नुहुने परम प्रभु भन्नुहुन्छ, नडरा, किनकि मैले तँलाई मोल तिरेर छुटाएको छु, मैले तँलाई तेरो नाउँ काटेर बोलाएको छु, त मेरै होस्। त पानीबाट भएर जाँदा पनि तेरो साथमा हुनेछु, त नदी भएर जाँदा पनि तँलाई डुबाउने छैन, त आगो भएर हिँडेर जाँदा पनि डराउने छैनस्, त्यसले ज्वालाले तँलाई भस्म पार्ने छैनन्। प्रभुले यहाँ भन्नुभयो यशायाका अगमवक्ताले, मैले तँलाई नाउँ काटेर बोलाएको छु। त्यसै कारण परमेश्‍वरको दृष्टिमा आज हामी समान हुनको एउटै कारण हो, परमेश्वरले हाम्रो नाउँ जान्नुहुन्छ, परमेश्वरले हाम्रो नाउँलाई जान्नुहुन्छ। त्यस्तै गरी प्रस्थान 33:17 पनि हेर्न सक्छौँ हामी, त्यहाँ मोसालाई प्रभुले नाउँ काटेर बोलाएको। प्रस्थान 33:17 पदमा, प्रस्थान 33:17 तब परमप्रभुले मोसालाई भन्नुभयो, तैँले भनेकै कुरा म गर्नेछु, किनकि तैँले मेरो दृष्टिमा निगाह पाएको छस् र मैले तँलाई नाउँले नै चिनेको छु। प्रभुले भन्नुभयो, तेरो नाउँले मैले चिनेको छु। त्यसकारण आज हामीलाई परमेश्‍वरको दृष्टिमा हामी सबैजना समान हुनुको कारण एउटै हो, परमप्रभुले तपाईँ र हाम्रो नाउँ जान्नुहुन्छ। हामी सबैको नाउँ परमप्रभुलाई थाहा छ। हामीले भन्छौँ होला सायद प्रभुले हाम्रो नाउँ बिर्सनु भयो कि होला, होइन, परमप्रभुले हामी सबैको नाउँ थाहा छ। त्यसै कारण हामी केही कुरादेखि डराउनु पर्छ, यहाँ आगो भएर जाँदा, पानी भएर जाँदा डराउनु पर्ने छैन भनेर प्रभुले भन्नुभयो, किनकि परमप्रभुले तपाईँ र मेरो नाउँ जान्नुहुन्छ। अब दोस्रोमा जाउँ, परमेश्वर हाम्रो घरमा आउन चाहनुहुन्छ। दोस्रो चाहिँ परमेश्‍वरको दृष्टिमा हामी सबै समान भएको कारण चाहिँ प्रभु तपाईँ र मेरो घरमा पनि आउन चाहनुहुन्छ। अब यसको लागि हामी 5 र 5देखि 8 पढ्नेछौँ। लुका 19को 5देखि 8लाई हेर्नेछौँ।
जब येशू त्यस ठाउँमा आइपुग्नुभयो तब उहाँले मास्तिर हेरेर तिनलाई भन्नुभयो, हे जकायस, चाँडै ओह्रेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु छ। तिनी झट्टै ओह्रेर आए अनि खुसी साथ उहाँको सत्कार गरे। जब मानिसले यो देखे तिनीहरू सबै यसो भनेर गनगनाउन लागे, उनी पापीको घरमा पाहुन लाग्न गए। जखायस खडा भएर प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म आफ्नो सम्पत्तिको आधा भाग गरिबलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यो 4 गुणा फिर्ता गर्नेछु। यहाँ जखायसले भनेको कुरा छ, जब प्रभु येशू उहाँको घरमा जानु लाग्नुभयो, त्यसकारण परमेश्वर हामी सबैको घरमा आउन चाहनुहुन्छ, जसरी जखायसको घरमा जानुभयो। अब प्रभुले त्यहाँ जखायसको घरमा जानु हुँदाखेरि, पाहुना जानु हुँदाखेरि प्रभु येशू जखायसको घरमा जानुभयो। सायद त्यहाँ चेलाहरू पनि सबै जानुभएको हुनुपर्छ। अनि त्यो जाँदाखेरि प्रभुले त्यहाँ, प्रभु हाम्रो परमेश्वर र सर्वज्ञानी परमेश्वर हुनुहुन्छ नि, उहाँले भन्न सक्नुहुन्थ्यो, ए जखायस, तैँले त धेरै कर लिएको रहेछ, धेरै मानिसबाट पैसा लिएको रहेछ, त्यसकारण तैँले फर्का भनेर प्रभुले त्यो पाहुना बस्दाखेरि त्यति बेला भन्नु सक्नुहुन्थ्यो। तर प्रभुले त्यहाँ भन्नुभएको छैन। त हाम्रो परमेश्वर सर्वज्ञानी सर्वव्यापी परमेश्वर भएको कारण उहाँलाई सबै कुरा थाहा छ। तर पनि जखायसलाई तैँले सबै कुरा लिएको छ, त पापी मानिस रहेछ, तैँले यति धेरै पैसा लिएको रहेछ, अब तैँले फलाना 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 यति यति पैसा लिएको छ, अब तैँले सबै फर्का भनेर प्रभुले यहाँ भन्नुभएको छैन। तर जखायस आफैले नै यो कुरा भनेको छ। अब यहाँ बाइबलको धर्म पुरानो नियम अनुसार चाहिँ कसैको सम्पत्ति लिएको छ भने चाहिँ 2 गुणा फर्काउने हो, तर यो व्यक्ति चाहिँ 4 गुणा फर्काउन तयार भयो। 2 गुणाको सट्टा 4 गुणा। हामी त्यसलाई प्रस्थान 22:1 र 7 हेर्नेछौँ। प्रस्थान 22:1 र 7 त्यो व्यवस्थामा चाहिँ के लेखेको छ, कति फर्काउने भन्ने कुरा त्यहाँनिर छ। प्रस्थान 22:1 र 7, एकमा चाहिँ त्यो जनावर सम्बन्धी छ भने तल चाहिँ रुपियाँ पैसा सम्बन्धी। म दुइटै खण्ड पढेँ। 22:1 पद, यदि कसैले गोरु वा भेडा चोरेर त्यसलाई मार्यो कि बेच्यो भने त्यस गोरुको सट्टा 5वटा गोरु अथवा भेडाको सट्टा 4वटा भेडा देओस्। यहाँ यदि जनावर यदि मारेको छ भने त्यसको चाहिँ 4 गुणा फर्काउनु पर्ने कुरा लेखिएको छ। अब 7 पदमा कसैले आफ्नो छिमेकीलाई रुपियाँ अथवा सामान राख्न दियो र त्यो त्यस मानिसको घरबाट चोरी भयो र चोर पक्राउ पर्यो भने त्यस चोरले दोबर तिरोस्। यहाँ पुरानो नियमअनुसार तिर्नुपर्ने चाहिँ दोब्बरको। यदि उसले 10,000 लिएको भए 20,000 फर्काउनु पर्ने, यदि कसैसँग उसले 10,000 बढी लिएको भए 20,000 फर्काउनु पर्ने। यहाँ त उसले के भन्दैछ भन्दाखेरि होइन, 10 लिएको छ भए म 40 फर्काउँछु, 4 गुणा फर्काउनु तयार भयो। त्यति मात्र होइन, उसले आधा सम्पत्ति गरिबलाई दिने कुरा गर्दैछ। योभन्दा अगाडिको खण्डमा हामी हेऱ्यौँ भने त्यसको एउटा जवान युवकलाई परमेश्वरले भन्छ आफ्नो धन सम्पत्ति सबै बेचेर गरिबलाई देऊ भन्दाखेरि त्यो मान्छे नदिएको अनि नदिकन फर्केको देख्छौँ हामी। र यो मान्छेले चाहिँ म चाहिँ आधा सम्पत्ति गरिबलाई बाँडिदिन्छु र यदि कसैबाट लिएको अन्यायपूर्वक लिएको छ भने 4 गुणा फर्काउँछु। ल भन्नुहोस् त, यो सबै कुरा फर्काइसक्यो, उसँग के रहला र? केही पनि रहँदैन। तर उसलाई थाहा भयो राजाहरूका राजा प्रभुहरूका प्रभु परमेश्वर आफू स्वयं उहाँको घरमा आउनु हुँदाखेरि परमेश्वर नै भइसकेपछि उसलाई सब थोक पुग्यो, उसको भनाइअनुसार त्यो। अब उसले यो कुरा कसरी दियो भन्दाखेरि हामी हेर्नेछौँ। उसलाई पुरानो नियम, अब ऊ यहुदी भएको कारणले गर्दा उसलाई व्यवस्थाको कुराहरू पनि धेरै थाहा हुनु भएको हुनुपर्छ। हामीले प्रेरित 20:35 हेर्नुभन्दा त्यहाँ परमेश्वरले भन्नुभएको छ, लिनुभन्दा दिनु असल, लिनुभन्दा दिनु असल। सायद यो कुरा पनि उसलाई थाहा भएको हुनुपर्छ, त्यसरी उसले दिन चाह्यो। त्यस्तै गरी दोस्रो कोरिन्थी 9:6-7 पनि हेर्नेछौँ। म त्यो चाहिँ पढ्न लाएँ। दोस्रो कोरिन्थी 9 अध्यायको 6 र 7 पद यहाँ यसो लेखेको छ, तर कुरा यही हो कि थोरै छर्नेले थोरै नै कट्नी गर्छ, प्रशस्त छर्नेले प्रशस्त कट्नी गर्छ। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम दियोस्, इच्छा नभई न त कर कापले होइन, किनभने खुसी साथ दिनेले परमेश्वरलाई प्रेम गर्नुहुन्छ।
खुसी साथ दिनेले परमेश्वरलाई प्रेम गर्नुहुन्छ। यो जकायस भन्ने व्यक्ति, उसले परमेश्वर आफ्नो घरमा आइसकेपछि उसले आफूले भने, यदि कसैबाट अन्यायपूर्वक लिएको छ भने, प्रभुले भन्नुभएको छैन, कर लाउनु भएको छैन, तैँले यो लिएको छ दोपर फर्का। परमेश्वरले भन्नुभएको छैन तैँले गरिबहरूबाट सम्पत्ति लिएको छ यो सबै फर्का भनेर प्रभुले भन्नु। तर ऊ राजी खुसी साथ बिना कर कापमा प्रभुलाई दिन तयार भयो। यो व्यक्ति खुसी साथ दिन तयार भयो। त्यसै कारण हामीले पनि मण्डलीमा कसरी दशांश भेटी, स्वेच्छा भेटी तपाईँ हामीले चढाउँदै गएका छौँ कि हामीले खुसी साथ दिनेछौँ कि कर कापले दिँदैछौँ? विभिन्न समय विभिन्न प्रकारको भेटीहरू पनि उठाइन्छ। अनि आज हामी खुसी साथ दिँदैछौँ कि गनगनाएर अथवा इच्छाले कर कापले सूचना आयो अब दिनुपर्छ भनेर दिँदैछौँ कि अथवा प्रार्थनासहित तयार भएर खुसी साथ दिँदैछौँ? त्यसै कारण हामीले जे कुरा दिन्छौँ खुसी साथ दिनुपर्छ, कर कापमा होइन। हामीले जे कुरा दिन्छौँ खुसी साथ दियो भने परमेश्वरले हाम्रो सम्मान गर्नुहुन्छ। त्यसमा खुसी साथ दिनेले परमेश्वरलाई प्रेम गर्नुहुन्छ। त्यस कारण परमेश्वरको दृष्टिमा हामी सबै समान भएको कारण यही हो, परमेश्वर हामी सबैको घरमा आउन चाहनुहुन्छ। हामी सबै घरमा अब कतिपल्ट कुरा हाम्रो घर परिवारमा अब यहाँ भनौँ न यसमा अब यो जकायस परमेश्वरको उहाँको घरमा जाने भए जकायस पूर्ण रूपमा परिवर्तन भयो। लिने लिने मान्छे दिनेमा परिवर्तन भयो। सबै सधैँसँग लिने होइन, बढी लिने मान्छे दिनेमा परिवर्तन भयो। भनेपछि आज परमेश्वर तपाईँ र मेरो घरमा आयो भने हामी पनि परिवर्तन हुन्छौँ। यदि हामी परिवर्तन भएका छैनौँ भने प्रभुलाई हामीलाई बोलाउनु पर्यो, प्रभु आउनुहोस्, आज बोलाउनु पर्यो, हामी पनि परिवर्तन। विभिन्न क्षेत्रमा हामी परिवर्तन नभएका हुन सक्छौँ। घर परिवारमा झै झगडा कारणले गर्दा मण्डलीमा पनि होला होइन, आउँदा एक अर्कालाई क्षमा दिन नसकिरहेको अवस्था होला। एउटा यताबाट जयमसी गर्ला भनेर अर्को अर्कोतिरबाट हिँड्छ। मण्डली भवनभित्रै कति हुन्छ यस्ता कुराहरू। जब यस्ता कुराहरू भए तपाईँ परिवर्तनै भएको छैनौँ हामी। हामीलाई परिवर्तनको आवश्यक छ। परिवर्तन तब हुन्छ प्रभु येशूलाई हाम्रो घरमा हामीले निम्त्यायौँ भने बल्ल हामी परिवर्तन हुन्छ। हामीले गरेको पाप हामीलाई थाहा हुन्छ, हामीले गरेको भुल गल्ती परमेश्वरले तपाईँ र मलाई देखाउनुहुन्छ अनि हामी परिवर्तन हुन्छौँ। अनि जखायस जस्तो व्यक्ति पनि परिवर्तन भयो, पापी लिने मान्छे दिनेमा परिवर्तन भयो। त्यस कारण यसरी परिवर्तन हुन्छ। त्यस कारण परमेश्वरको दृष्टिमा हामी सबै समान भएको कारण किनभने परमेश्वर हामी सबैको घरमा आउनुहुन्छ। तपाईँको यो अगुवाको घर हो, यो विश्वासी घर, यो साथ यस्तो भनेर परमेश्वरले भन्नुहुन्न। सबैको घरमा परमेश्वर आउनु चाहनुहुन्छ। अब तेस्रो बुँदामा हामी जाउँ। परमेश्वरको दृष्टिमा हामी सबै समान भन्दाखेरि परमेश्वर हराएकालाई खोज्न आउनुभयो, बचाउन र खोज्न आउनुभएको हो। त्यो चाहिँ हामी 10 पदमा हेर्न सक्छौँ। लुका 9 देखि 10 हेरौँ, 2 पद। तब येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्। किनभने मानिसको पुत्र हराएकोलाई खोज्न र बचाउन आएको हुन्। मानिसको पुत्र हराएकोलाई खोज्न र बचाउन आएका हुन्। अब यसो हेर्दाखेरि यो जकायस एक प्रकारले हराएको जस्तै थियो। सबै मानिसको दृष्टिमा घृणित थियो, सबैले उसलाई कर उठाउने मान्छे भनेर हेलाको पात्रमा हेरिएको थियो। यसलाई एक प्रकारले होइन समाजले उसलाई बहिष्कृत जस्तै प्रकारले गरिएको थियो। यस्तो व्यक्तिलाई प्रभु येशूले खोजेर ल्याउनु भयो। उसलाई भन्नुभयो, उसलाई अझ अब्राहमका सन्तान हुन् भनेर भन्नुभयो, त्यो नाउँ दिनुभयो। त्यो पापी जस्तो सबैले पापी भनेको व्यक्तिलाई, घृणित व्यक्तिलाई परमेश्वरले यिनी अब अब्राहमका सन्तान हुन् भन्नुभयो। उसले विश्वासद्वारा प्रभुलाई ग्रहण गरेको कारणले गर्दा उसको नाम अब्राहमका सन्तान हुनलाई प्रभुले भन्नुभयो। यस्तो पापी मानिसलाई त परमेश्वरले अब्राहमको सन्तान हुने अवसर दिनुभयो। यो हराएको मान्छेलाई प्रभुले खोज्नुभयो। त्यस्तै गरी हामी इजिकियल 34 अध्यायको 12 र 16 पद हेर्नेछौँ। इजिकियल 34 अध्याय 12 र 16 पद। 12 पदमा यसरी लेखेको छ, जसरी आफ्नो बगाल यताउता छरपस्त हुँदा गोठालाहरूले भेडाहरूलाई खोज्न जान्छन्, त्यसरी नै म मेरा भेडाहरूलाई खोज्नेछु। अँध्यारोमा घुमिएको दिनहरूमा छरपस्त भएका सबै ठाउँहरूबाट म तिमीहरूलाई बचाउनेछु। अब 16 पद, हराएकाहरू म खोज्नेछु, बाटो बिराएकालाई म फेला पारेर म ल्याउनेछु, घाइतेलाई म मलमपत्ती लगाइदिन्छु, निर्बललाई बलियो पार्नेछु, तर मोटा राजा र बलियालाई म नष्ट पार्नेछु, बगालको हेरचाह न्यायसित गर्नलाई गर्ने गोठालो म हुनेछु। प्रभु येशूले यहाँ इजिकल अगमवक्तालाई यहाँ परमेश्वरले भन्नुहुन्छ, हराएकालाई म बचाउन खोज्नेछु, बाटो बिराएकालाई फेला पार्नेछु, घाइतेलाई म मलमपट्टि लगाइदिनेछु, निर्बललाई बलियो पार्नेछु। यहाँ जकायसको जीवनलाई हामी हेर्ने हो भने यो एक प्रकारले घाइते जस्तै हो। मानिसले तिरस्कृत पारेर मनलाई छिया छिया पारेर उसलाई घाइते बनाएको हो। सबै सधैँ दिनदिनै उसलाई पापी र दुष्ट मानिस भनेर सम्बोधन गर्दा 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 उसको हृदय एक प्रकारले घाइते रूपमै प्रस्त भएको हो यो व्यक्ति। तर परमप्रभु परमेश्वरले, येशू प्रभुले उसलाई मलमपट्टि लगाएको हामी त्यो देख्छौँ। ऊ निर्बल पनि भयो, ऊ बलियो थिएन, उसलाई हरेस खाएको थियो। सबैले हेला गरेपछि ऊ एक प्रकारले मनमा पनि ऊ एक प्रकारले निर्बल जस्तै थियो, यस्तो प्रकारले अवस्था थियो। तर परमेश्वरले यसलाई बलियो बनाइदिनु भयो। हाम्रो परमेश्वर हराएकालाई खोज्न आउनुहुने परमेश्वर, हराएकालाई खोज्दा। त्यस्तै गरी हामी अर्को एउटा खण्ड पनि हेर्नेछौँ, यूहन्ना 3:17लाई, 3:17लाई यहाँ यसरी लेखेको छ, किनकि परमेश्वर संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। येशू प्रभु यस संसारमा आउनुको मुख्य कारण संसारलाई दोषी ठहराउन भनेर होइन, र पुत्रद्वारा मानिसहरू बाँचोस् भनेर संसारमा येशू प्रभु आउनुभएको हो। येशू प्रभु संसारमा आउनुको कारण एउटै हो, मानिसहरू हराएकाहरूलाई खोज्न आउनुभएको। आज एक समयमा हामी सबैजना पनि हराएका थियौँ, तर परमेश्वरले हामीलाई खोजेर भेटाउनु भयो, ल्याउनु भयो। आज हामी प्रभुको सेवामा छौँ। त्यस्तै गरी उत्पत्ति 3:9लाई पनि हेरौँ न। उत्पत्ति 3:9लाई यहाँ आदम र हवाको बारेमा हो। उत्पत्ति 3:9, तर परमप्रभु परमेश्वरले मानिसलाई बोलाउनु भयो, त कहाँ छस्? यिनीहरू लुकेको अवस्था थियो, तर परमेश्वरले उनीहरूलाई पनि खोजेर आउनुभयो। यिनीहरूले जब पाप गरेपछि यिनीहरू लुक्न गएका थिए, अनि परमेश्वरले उनीहरूलाई खोजेर, तर परमप्रभु परमेश्वरले मानिसलाई बोलाउनु भयो, त कहाँ छस्, त कहाँ छस्? आज प्रभुले यदि तपाईँहरू म हराएको छ भने पनि हामीलाई कहाँ छ भनेर खोजेर उहाँले हामीलाई बचाउनुहुन्छ। परमेश्वरले हामीलाई बचाउनु हुने परमेश्वर हुनुहुन्छ। हामीले आज तीनवटा कुरा आज हेऱ्यौँ। यसमा परमेश्‍वरको दृष्टिमा हामी सबै समान भएको कारण चाहिँ एउटा हो, हामी परमेश्वरले हामी सबैको नाम जान्नुभएको कारणले गर्दाखेरि हामी परमेश्‍वरको दृष्टिमा हामी सबैजना समान छौँ। दोस्रो, परमेश्वरले हाम्रो घरमा आउन चाहनुहुन्छ। प्रभु हामी सबैको घरमा आउन तयार हुनुहुन्छ। अब यदि जकायसले प्रभुलाई भनेको भए, म पापी प्रभु, म जस्तो पापीको घरमा तपाईँ किन आउने, नआउनुहोस् भयो भनेको भए यो जकायस परिवर्तन हुने चाहन्थ्यो। यो जकायसलाई अब्राहमका सन्तान हुने अधिकार पनि त्यति बेला हुने थिएन। म पापी प्रभु नआउनुहोस् भयो, तपाईँले दुःख नगर्नुहोस्, म पापीको घरमा आउँदा सबैले मलाई पापी पापी भनेको, तपाईँ मेरो घरमा आउने योग्य छैन, म पापीको घरमा तपाईँ नआउनुहोस् भयो भनेर यदि उहाँले त्यसो भन्नुभएको भएदेखि सायद जकायस परिवर्तन हुँदैन थियो होला। त्यसकारण परमेश्वरले जकायसलाई परिवर्तन भएको कारण उहाँ घरमा आउनुभएको पछि परिवर्तन भयो। त्यसकारण आज हामी परिवर्तन हुने पनि यही नै हो। परमेश्वर हाम्रो घरमा आउनुहुन्छ भने तपाईँ हामी परिवर्तन पूर्ण रूपमा हुन्छ, अवश्य नै हुन्छ। हामी परिवर्तन, हामीले कसैलाई घृणा गरेका छौँ भने पनि हामी प्रेम गर्न सक्छौँ। कोही कसैलाई हामी क्षमा दिएका छैनौँ भने हामी क्षमा दिन तयार हुन्छौँ, क्षमा दिन लिने दिने हुन्छौँ। त्यसकारण हामी परिवर्तन भएर निस्कने हुन्छौँ। त्यसपछि परमेश्वरले तेस्रो हराएकालाई खोज्न आउनुभयो। हस्, म आज वचन यति नै राख्नेछु।